दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ र सम्पूर्णजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आज म तपाईलाई यदि शरीरमा भूत प्रेत बाधाहरू छन्, कसैले बिगार गरेको छ, नराम्रो दोषहरू लागेको छ भने यसको लक्षण के हो र यसले के कस्तो प्रभाव पार्छ, मानिसलाई लागेको छ कि छैन, नराम्रो शक्ति छ कि छैन भनेर हामीले पहिचान गर्नको लागि विशेष गरेर म आज लिएर उपस्थित हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भूत प्रेतका आफूले चिन्नका लागि केही 21वटा यस्ता लक्षणहरू छन्, त्यसको बारेमा लिएर बताएको छु हजुरहरूलाई। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। केही गलत पनि हुनसक्छ र यो कुराहरू विशेष बुझ्नुहोला। शरीरमा भूतको लक्षण, भूत के हो, भूतबाट बच्नको लागि के के गर्नुपर्छ र बेसगरी म सम्पूर्ण कुराहरू हजुरलाई बताउँदैछु। सबै कुराहरू हेर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। यदि शरीरमा भूत हुनेको लक्षणहरू है, कसैले बिगार गरेको चिजहरू कसरी छ भनेर हामीले जान्न सकिन्छ। अक्सर व्यक्तिलाई चाहिँ भगवान नमान्ने व्यक्तिलाई पहिलो रूपमा एउटालाई भूत प्रेत लाग्छ। यो चाहिँ तपाईँको बिल्कुल सही कुरा भनेको छ। भूत चाहिँ मनको भ्रम नै भ्रम होइन है। तार्किक सूक्ष्म आत्माहरू हुन्छन्, प्रेत आत्माहरू हुन्छन्। ईश्वरमा भगवानमा विश्वास राख्नाले भूतको शक्ति स्वीकार गर्नु पर्दैन भनेर बताइएको छ है। हाम्रो सनातन धर्ममा, हिन्दू धर्ममा पूर्वजन्म र सिद्धान्त आधारित यहाँ आत्माको अमर मानिएको छ, जसका कारणले आफ्नो कर्म अनुसारको फल भोग्नुपर्छ भनेर बताइएको छ। आत्मा एक शरीर हो र हाम्रो शरीरले जब हाम्रो आत्माले शरीर त्याग गर्छ त्यो एउटा नयाँ वस्त्र चेन्ज गरे जस्तै अर्को शरीर धारण गर्दछ। र सूक्ष्म आत्मा जस्तै एक्सिडेन्ट भएर मरेका, अकालमा मरेका, बिरामी भएर मरेका, इच्छा अधुरो भएर मरेका व्यक्तिहरू उनले पुनः अर्काको शरीरमा प्रवेश गर्छन् र दुःख दिन्छन्। बिचमा चाहिँ कहीँ न कहीँ ऊ व्यक्ति टुट्छ, ऊ कमजोर हुन जान्छ, उसलाई डर लाग्छ, त्रास लाग्छ, अनेक प्रकारका सम्भावनाहरू धेरै हुन्छन्। र करवास यदि राम्रो कर्म गर्छ भने उसलाई नराम्रो चिजले छुँदैन भनेर बताइएको छ। शुद्ध आत्मा र यसै गरी तपाईँको लागि शक्तिवाला व्यक्तिहरूले विशेष गरेर उनीहरूलाई चाहिँ आफ्नो यदि ग्रहहरू बलियो छ, चन्द्रमा बलियो छ भनेदेखि केही असर पर्दैन। जसको छाया कमजोर हुन्छ, जसको मन कमजोर हुन्छ, जसले भगवानप्रति बढी विश्वास गर्दैन, त्यस्ता व्यक्तिहरूलाई बढी भूत प्रेतहरू लाग्छ भनेर बताइएको छ। र शरीरमा भूत हुनुको लक्षण के के हो भनेर, शरीरमा भूत हुनुका लक्षणहरू पिशाचको बाधाहरू, शरीरमा भूतहरू, ब्ल्याक म्याजिकहरू भने जस्तै पूर्णिमा, अमावस्या, औँसीको दिन घरमा कोही सदस्य एकदम चिन्ता उदास रहनु। तपाईँले विचार गर्नुहोला, घरमा कहिल्यै पनि पूर्णिमाको तिथि, औँसीको तिथिमा यदि व्यक्ति निराश छ, उदास छ, एकदम चुपचाप बस्छ, उसलाई केही चिज राम्रो लाग्दैन भने त्यससँग सम्बन्धित अचानक अझ वृद्धि हुँदै गयो भने यो एकदम भूत प्रेत हुनेको लक्षण हो शरीरमा। अनि गुरुबारको दिनमा, शुक्रबारको दिनमा, शनिबारको दिनमा कुनै पनि दिन हप्ताको एक दिन नकारात्मक घटनाहरू घट्छ भने, व्यक्तिलाई चाहिँ पीडित छ भने, शरीरमा एकदम नराम्रो बदबुकहरू आएको छ, स्मेलहरू आएको छ भनेदेखि सोच्नुहोला उस व्यक्तिको शरीरमा प्रेत बाधाहरू छ भन्ने कुराहरू बुझ्नुहोला तपाईँहरूले। जस्तै गुरुबार, शुक्रबार भनेको बिहिबार, शुक्रबार, शनिबारको दिनमा हर हप्ता नकारात्मक घटनाहरू केही घट्छन् र उसको शरीरमा भएका कपडाबाट नराम्रो स्मेल आउँछ, बदबुक आउँछ भनेदेखि सोच्नुहोला यो भूत प्रेत बाधा हो भन्ने। अनि पीडित व्यक्तिको स्वभाव जस्तै कसैलाई भूत प्रेत लागेको छ भने लक्षणहरू, चिन्ने लक्षणहरू एकदमै चिडचिडापन, रिसाइहाल्ने, घमण्डी, केही बोल्यो कि रिसाउने, चिडचिडापन, घरमा एक दुसरालाई देखेर अचानक रिसाउने, जस्तै बुवालाई देखेर रिसायो, आमालाई देखेर रिसायो, भाइ बहिनी देखेर रिसायो भने या कसैलाई पनि देखेर रिसाउने व्यक्तिलाई त्यसलाई भूत प्रेत बाधा हो। अगर कोही व्यक्ति विशेष गरेर यस्ता समस्याबाट पीडित छ भने उसका आँखाहरू राता हुने गर्छन्, फेस पनि रातो देखाइदिने गर्छ। यस्तो यो भूत प्रेतको अक्सर भूत प्रेत लागेको सम्भावना हुन्छ। अक्सर टाउको दुख्ने, पटक पटक पेट दुख्ने, पेटको सिकायतहरू छन् भने पनि, अनि यस्तो यो काँधहरूमा एकदम भारीपन कसैले अठाए जस्तो छ भनेदेखि यो पूर्ण रूपमा अक्सर भूत प्रेत बाधा हो है। अनि कहिलेकाहीँ त उसको खुट्टामा यत्तिकै दुखाइ हुने, दर्द हुने, पीडा हुने, उसलाई चाहिँ व्यक्ति झुकेर पैरलाई खिच्ने, यस्तो व्यक्तिलाई पनि अक्सर प्रेत बाधा हुन्छ। घरमा कुनै असामान्य समस्या छ भनेदेखि महिलालाई हर औँसीको दिन दौरानमा यसबादीमा चाहिँ समस्या छ भनेदेखि उसलाई एकदम प्रेत बाधा हुनसक्छ। घरको कुनै पनि सदस्य अक्सर केही न केही चोटपटक लागिरहेको छ भने पनि उसलाई चाहिँ प्रेत बाधा छ भनेर बुझ्नु होला। वैवाहिक जीवनमा स्थिर नहुनु, वैवाहिक जीवनमा समस्या हुनु, वैवाहिक जीवनमा पति पत्नी बिचमा एकदमै लडाइँ झगडा हुनु, पति पत्नीको बिचको कुरा नमिल्नु, मनमुटाव हुनु, यो सबै प्रेत बाधाको कारण हो। अनावश्यक हात काम्ने, अक्सर आसपासमा कुनै तरहको नराम्रो स्मेलहरू आउने भनेदेखि यो प्रेत बाधाको सङ्केत हो, हजुरहरूले बुझ्नुहोला। अनि एकदम नराम्रा सपनाहरू आउने, डराउने सपनाहरू आउने, र यो सपनाले पछाडि नछोड्ने, कहिले के देखाएको छ, कहिले के देखाएको छ, सपनामाथि सपना, सपनामाथि सपना आएको छ भने पनि यो साक्षात् प्रेत बाधा हो। प्रेत बाधाका कारणले गर्दाखेरि उसलाई डरले भाग्ने गर्छ। यस्तो भनेको उसलाई प्रेत बाधा छ। सपनामा सर्पहरू देखाइदिने, कुकुरहरू अक्सर देखाइदिने भनेदेखि पनि सपनामा वो चाहिँ व्यक्तिलाई चाहिँ प्रेत बाधा छ भनेर बुझ्नुहोला। सपनामा स्वयं आफूले सिँढीबाट तल खस्दै गरेको छ भने पनि उसलाई पनि प्रेत बाधा हो। आखिरी सिँढी चढ्दाखेरि तल झर्छ भने व्यक्तिलाई प्रेत बाधा छ भनेर बुझ्नुहोला है। सपनामा त्यस्तो देखिने। पीडित व्यक्तिले सुत्ने समयमा आफूलाई कसैले दबाएको जस्तो, अठाएको जस्तो देखियो भने, निदमा पक्षाघातको महसुस गर्नु, अज्ञात चेहरामा चाहिँ तपाईँको सुत्दाखेरि अचानक केही देखाइदिनु, यो भनेको प्रेत बाधाको सङ्केत लक्षण हो है। अनि कुकुरले इलाकामा घरमा तपाईँको जम्मा हुनु, पानीको उचाइमा तपाईँ खस्नु, अनि व्यापारमा अचानक उतार चढाव हानि हुनु, यी विशेष गरेर प्रेत बाधाका लक्षणहरू हुन्। केही विशेष जसमा चाहिँ शरीरमा भूत हुनेका लक्षणहरू छन् है। घरमा कुनै प्रकारको अपशय छ, समस्या छ, समाधानी अपनाउन अति आवश्यक छ प्रेत बाधाबाट बच्नका लागि मैले तपाईँलाई बताउँदैछु। यदि त्यस्तो प्रेत बाधाहरू छ भने प्रेत बाधाहरूबाट तपाईँले अलग अलग तरिकाले भूत प्रेतहरू बाधाले असर गर्छ। व्यापारमा, व्यवसायमा, शिक्षामा, सन्तानमा, घर परिवारमा आदिमा विशेष गरेर तपाईँको समस्याहरू हुन्छन्। र भूतको विधि गर्नका लागि तपाईँले एउटा राम्रो जन्तरहरू बनाउन लगाउन सक्नुहुन्छ। पहिला भूतलाई आफूले कागतीहरू, नुनहरू, धेरै प्रकारका विधिहरू छन्। अनि भूत कहाँ बस्छन् भनेर बताइएको छ। भूत एक सूक्ष्म आत्मा हो। यिनीहरूका केही इच्छा अधुरा भएका कारणले उनको मोक्ष हुँदैन। त्यस कारणले गर्दाखेरि भूतलाई चाहिँ विशेष गरेर कुनै मन्दिरको नजिकै, कुनै चौराको नजिकै, घरका फोहोर भएका ठाउँमा विशेष गरेर बस्छन्। भूत मान्छे र आत्मामा के छ भनेर बताइन्छ। हामी मरिसकेपछि हाम्रा इच्छाहरू अधुरा भए भने प्रेत आत्मामा जान्छन् भनेर भनेको छ। प्रेत आत्माको वासनाबाट शरीरलाई चाहिँ भूत भनिन्छ भनेर भनेको छ। जीवित आत्मा कहाँ शरीरमा अवस्थित मनुष्यहरूलाई दुःख दिन्छ। चिटी, हात्ती, सिंह, भालु आदि जीवात्मा भनेर भनिन्छ। त्यसकारणले सूक्ष्म आत्मा चाहिँ जुन हुन् ती भाइरस जसरी गरेर हाम्रो शरीरमा प्रवेश गर्ने गर्छन्। मृत्युपछिको प्रतिक्रिया भनेको तपाईँको मान्छे त्यसरी एक्सिडेन्ट भएर मर्यो, अकालमा मर्यो, दुर्घटनामा मर्यो भने यसको भूत बन्ने सम्भावना धेरै हुन्छ। त्यसकारणले गर्दा मृत्युको बन्धन काटेर आत्मामा प्राप्त हुन्छ। त्यसकारणले गर्दाखेरि त्यो पनि भूत बन्छ भनेर बताइएको छ। सुस्थल शरीर, स्थूल शरीरमा आत्माको सबैभन्दा प्रारम्भिक आयुर्वेदिक रोगहरूद्वारा 150 देखि 170 वर्षसम्म जीवित राख्छन् भनेर बताइएको छ। यी सूक्ष्म आत्माहरू आयुको लाखौँ वर्ष हुने गर्छ। यी आत्माहरू तर्दैनन्, लाखौँ लाख वर्षसम्म यिनी जीवित रहने गर्छन्। आत्माका कारण शरीर अमर छ र हमेसा आत्मा अमर छ र यिनीहरू वायुको रूपमा पृथ्वीमा निवास गर्छन् भनेर बताइएको छ। भूतको उमेर कति हुन्छ भन्दा लाखौँ वर्ष यिनीहरू जीवित हुन्छन्, यिनका मोक्ष हुँदैनन् भनेर बताइएको छ। र यस्ता भूत प्रेतबाट हजुरले यस्तो दुःख पाउनु भएको छ, बाधा छ भनेदेखि विशेष गरेर हजुरहरूले यसबाट रक्षाका लागि मैले भनेको उपायहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसको बारेमा मैले भिडियो राखेको छु, हजुरहरूले हेरेर साथ दिनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।